28 जेठ 2057, मुम्राहा, कालिकोट। 2057 साल जेठको अन्तिम साता म काठमाडौँमै थिएँ। गृह मन्त्रालयले हेलिकप्टर उडाएको रकम निकासा नगरेकाले कम्पनी अध्यक्ष क्याप्टेन आरपी प्रधानले प्रहरीका लागि हेलिकप्टर उडाउन बन्द गरेका थिए। झन्डै एक सातादेखि हेलिकप्टर पोखरामा ग्राउन्डेड थियो। गृह प्रशासनले हेलिकप्टर उडाए बापत करोडभन्दा बढी रकम निकासा नगरेकाले असन्तुष्ट बनेका प्रधानले प्रहरीका लागि उडान भर्न सख्त मनाइ गरेका थिए। त्यस दिन अचानक खबर आयो, कालिकोटको मुम्राहामा डीएसपी योगेश्वर रोमखामी एसएसपीबाट अवकाश प्राप्त सहितको टोलीलाई माओवादी लडाकुले घेरेका छन्, थप सहयोग र उद्धारका लागि जानु पर्यो। डीआईजी राजेन्द्र बहादुर सिंहले फोन गरेर उद्धार गरिदिन अनुरोध गरे। लगत्तै आइजिपी अच्युत कृष्ण खरेलले पनि त्यस्तै आग्रह राखे। मेरो काम उड्नु हो, कम्पनीसँग कुरा गर्नुहोस्, म उडिदिन्छु भनेर दुवै उच्चपदस्थ प्रहरी अधिकारीहरूलाई सोझो जवाब दिए। एसएसपी अमरसिंह शाहले क्याप्टेन प्रधानलाई त्यसै दिन 4 पटक कार्यालयमा गएर उडान गरिदिन आग्रह गरेका रहेछन्। उनले गृह प्रशासनले चाँडै रकम निकासा गरिदिने आश्वासन दिए पनि प्रधान देग चलेनछन्। पछि थाहा भयो, केही सिप नलागेपछि आइजिपी खरेलले मलाई फोन लगाएका रहेछन्। डीआइजी सिंह र आइजिपी खरेलको फोन आएपछि मलाई छटपटी भयो। कालिकोटमा उडान भरिरहने हुँदा त्यस क्षेत्रमा खटिएका प्रहरी अधिकृतसँग मेरो घनिष्ठ सम्बन्ध स्थापित भइसकेको थियो। योगेश्वर रोमखामी गाउँतिर गस्तीमा गएका बखत छापामारहरूको घेराबन्दीमा परेका थिए। म उनको काम गर्ने शैलीसँग परिचित थिएँ। उनी गाउँलेसँग कुराकानी गर्न रुचाउँथे र जोखिम मोलेर गाउँतिर गस्ती लैजान्थे। जबकि माओवादी प्रभावित जिल्लाका धेरैजसो प्रहरी त्यसबेला जिल्ला र आफ्नै भेषमा सीमित हुन पुगेका थिए। त्यस दिन रोमखामीलाई कर्णाली एयरको 5 सिटे हेलिकप्टरले मुम्राहा छोडिदिएको रहेछ। फँसेका प्रहरीलाई सकभर बचाउनुपर्छ भन्ने भावना मनमा जागेपछि सिधै क्याप्टेन प्रधानसँग कुरा गर्न गएँ, तर उनी उडान भर्न दिने मुडमा थिएनन्। जबसम्म रकम निकासा हुँदैन उडान हुँदैन भनेर अड्डी कसेर बसेका थिए। मान्छेको ज्यानभन्दा पैसा ठुलो हुन सक्दैन, यही सोचेर भने, यो उडानको पैसा आएन भने मेरो तलबबाट काट्नुहोस्, तर आज उडान गर्न दिनुहोस्। निकै करबल र त्यस दिनको उडानको रकमको दायित्व आफ्नो टाउकोमा लिन तयार भएपछि उनले अन्तत त्यही एउटा उडानका लागि मात्र अनुमति दिए। उडाउने अनुमति त पाइयो, तर हेलिकप्टर थियो पोखरामा। प्रधानलाई मनाउँदा मनाउँदै दिनको 2:30 भइसकेको थियो। दिन क्रमशः ढल्दै गइरहेको थियो भने खराब मौसमका कारण आकाश पनि त्यति सफा थिएन। संयोगले सेनाको जहाज पोखरा उड्दै थियो, तर उनीहरूले मेरो क्रिउलाई उडाउन मानेनन्। यसपछि आइजिपी खरेल स्वयंले सेनासँग आग्रह गरे, तर पनि सेना उडाउन तयार भएन। उनले कम्तीमा मेरो पाइलटलाई भए पनि पोखरा छाडिदिनुहोस् भनेपछि सेनाले पोखरा उड्दै गरेको स्काई ट्रकमा मलाई लिफ्ट दियो र क्रिउसहित म पोखरा पुगेँ। पोखरा पुगेपछि त्यहाँबाट 6-7 जना कार्यदलका हात हतियार सहितका कमान्डो प्रहरी दफा हालेर म कालिकोटको मुम्राहाका लागि उडेँ। रोमखामी लगायतलाई मुम्राहा छोडेर आएका कर्णाली एयरका पाइलटलाई त्यहाँको वस्तुस्थितिबारे सोद्धा उनले नजान चेतावनी दिए। गोलाबारी र दोहोरो भिडन्त भइरहेको थियो। डाँडाभरि माओवादी बसेर फायरिङ गरिरहेका र हेलिकप्टर पनि निशानामा पर्न सक्ने भएकाले आफू उम्केर आएको उनले बताए। उनको कुरा सुनेर उल्टै मलाई मुम्राहा पुग्ने हतारोले सतायो। जब मुम्राहाको आकाशमा हाई अल्टिच्युडमा चक्कर लाउन थाले, तल दोहोरो भिडन्त चलिरहेको थियो। दोहोरो फायरिङ र चिच्याहाटको आवाज हेलिकप्टरबाटै प्रष्ट सुनिन्थ्यो। स्थिति अत्यन्त तनाव र जोखिमपूर्ण रहेको अनुमान गर्न कठिन थिएन। हेलिकप्टर समेत गोलीको निशानामा पर्न सक्ने जोखिम उत्तिकै थियो। माओवादी छापामारले तलबाट आक्रमण गर्न सक्ने सम्भावना देखेपछि मैले पहिलो पटक हेलिकप्टरमा रहेका कमान्डो प्रहरीलाई त्यहाँबाट बन्दुक ताक्न अनुमति दिएको थिएँ, एउटा शर्तका साथ। आफ्नो क्रिउ लगायत सँगै गएका प्रहरीलाई लक्षित गरी हेलिकप्टरमा गोली हानियो भने मात्रै प्रतिकार गर्नु, अन्यथा हेलिकप्टरबाट गोली नचलाइयोस् भनेर सचेत गराएको थिएँ। उनीहरूले दुवैतर्फ बन्दुक तेर्साउँदै बडो सजगका साथ पोजिसन लिए। एक दुई राउन्ड लगाएपछि अवतरण गर्ने सोच बनाएर एउटा स्कुल नजिकको चौरतर्फ बढे। त्यो स्कुलमा माओवादी छापामार लुकेका रहेछन्। ग्राउन्डमा लडिरहेका प्रहरीले सेट मार्फत त्यहाँ माओवादी लुकेका छन् भनेर सचेत गराइरहेका थिए। मैले हेलिकप्टरलाई एबनर्मल एप्टिच्युडमा लगेँ र माओवादीलाई झुक्क्याएर तुरन्तै अवतरण गराएँ। एबनर्मल एप्टिच्युडमा उडाउँदा अनियन्त्रित भएर खस्न लागे जस्तो देखिन्छ। माओवादी झुक्किउन् भनेर त्यस्तो उपाय अपनाएको थिएँ। अवतरण लगत्तै प्रहरीहरू हेलिकप्टरतिरै आए। हेलिकप्टरमा चढ्दै गर्दा पनि उनीहरूले फायरिङ गरिरहेका थिए। पछाडि फर्कँदै फायरिङ गर्दै हेलिकप्टर चढेको यस्तो दृश्य त्यसअघि मैले हलिउडका एक्सन सिनेमामा मात्र देखेको थिएँ। त्यो दृश्यले मुम्राहा युद्धस्थलमा परिणत भएको झल्को दिन्थ्यो। प्रहरी समूह गोली र बम हान्दै हेलिकप्टरतिर बढिरहेको थियो। दुईटा लाससहित यस्तै 20-25 जनाको प्रहरी टोलीलाई चढाएर म कालिकोट उडेँ। रोमखामीसहितको प्रहरी समूहलाई उद्धार गरेर ल्याएपछि त्यस दिन कसरी प्रहरी टोली माओवादीको पासोमा परेछ भन्ने थाहा भयो। भएछ के भने सिउना ट्राइकिङ बेसमा प्रहरी निरीक्षक विनोद खड्का हाल अमेरिकाको कमानमा पेट्रोलिङमा गएको 18-20 जनाको प्रहरी टोलीलाई माओवादी छापामारले मुम्रामा घेरेछन्।
कालिकोट जिल्ला सदरमुकाम मान्माबाट सिउना पोस्ट झन्डै 6-7 घण्टाको पैदल दूरीमा पर्छ भने सिउनाबाट मुम्राहा पुग्न 3 घण्टा जति लाग्छ। हिँडेरै मुम्राहा पुगेको प्रहरी टोली माओवादीको घेराबन्दीमा परेपछि प्रहरी निरीक्षक खड्काले बिहान 9 बजे थप सहयोग र उद्धार माग गरेका रहेछन्। डीएसपी रोमखामीले खड्काको खबर आए लगत्तै नेपालगञ्ज स्थित क्षेत्रीय प्रहरी कार्यालयका डीआईजी राजेन्द्र बहादुर सिंहलाई मुम्राहाको अवस्था अवगत गराएछन्। मुम्राहाबाट फर्कँदै गर्दा रोमखामीले कसरी फसियो भन्ने वृत्तान्त सुनाउँदै थिए। अपराह्न 12 बजे कर्णाली एयरको 5 सिटे हेलिकप्टर कालिकोट पुगेछ। कालिकोटमा 25-30 जनाको समूह मुम्राहा जाने तर्खरमा रहे पनि सानो हेलिकप्टर भएपछि को को जाने भन्ने दुविधा उत्पन्न हुन थालेछ। अवस्था धेरै संवेदनशील भएकाले 5 जना मात्रै जानु जोखिमपूर्ण हुन्थ्यो। क्षेत्रीय प्रहरी कार्यालयले पटक पटक गरेर भए पनि सोही हेलिकप्टर प्रयोग गर्नु भनेपछि हेलिकप्टर क्र्यू मुम्राहा पुर्याउन र ल्याइदिन तयार भयो। डीएसपी रोमखामी, इन्सपेक्टर धीरज प्रताप सिंह, सही राजन अधिकारी र प्रहरी हवलदार भरत खत्री पहिलो खेपमै चढेछन्। उनीहरू केही बेरमै सहजै मुम्राहा नजिक पुगे पनि हेलिकप्टर चाहिँ त्यसपछि फर्केनछ। डीएसपी रोमखामी पछि सुनाउँदै थिए, गोली पड्केको आवाज सुनेपछि हामीलाई मुम्राभन्दा केही वरै छोडेर गएको हेलिकप्टर फेरि कालिकोट नगई नेपालगञ्ज पुगेछ, तर फर्किएन। घेराबन्दीमा परेका प्रहरी साथीहरूलाई सहयोग गर्न गएको टोली समेत मुम्राहामा फसेपछि क्षेत्रीय प्रहरी कार्यालयले अर्को हेलिकप्टरको खोजी सुरु गर्यो। आइजिपी खरेल र डिआइजी सिंहको त्यो टेलिफोन आउनु पछाडिको पृष्ठभूमि मैले रोमखामी लगायतको समूहलाई उद्धार गरेपछि मात्र थाहा पाएँ। मुम्राहाबाट उद्धार गर्दा प्रहरी समूह अत्यन्त निराशाजनक अवस्थामा थियो। उनीहरूले बाँच्ने आशै मारेका रहेछन्। उद्धारपछि उनीहरूले मलाई धन्यवाद दिँदै खुसी व्यक्त गरे। डीएसपी रोमखामी भन्दै थिए, दिउँसो 1 बजेपछि मौसम झन् बिग्रदै गयो। घन्टौँ कुर्दा समेत हेलिकप्टर नआउँदा प्रहरी समूह भयभीत थियो, तर 4 बजेपछि तपाईँ आउँदै हुनुहुन्छ भन्ने सुनेपछि हामीमा जीवनप्रतिको आश जागेको थियो। यसरी बिलखबन्दमा परेका केही जीवनलाई सफलतासाथ उद्धार गर्न सकेकोमा आफूले उठाएको जोखिमको अर्थ रह्यो जस्तो लाग्यो मलाई पनि।